खानेपानीको चरम समस्या रहेका नागरिकलाई प्यास मेटाउने प्रयास अगाडि बढाइएको छ। बागलुङको ढोरपाटन नगरपालिका र निसीखोला गाउँपालिका अन्तर्गत माथिल्लो भूभागमा रहेका करिब 2200 घरधुरीलाई पिउने पानी घर घरमा पुर्याउने गरी संघीय सरकारबाट काम सुरु भएको हो। ढोरपाटन नगरपालिका वडा नम्बर 9 को ठुलो खोली मुहानदेखि करिब 30 किलोमिटर टाढासम्म पानी ल्याएर नागरिकलाई खुवाउने गरी काम अगाडि बढाइएको छ। 2083 असार मसान्तसम्म सम्पन्न गर्ने गरी प्याराडाइज बिल्डर्स निर्माण कम्पनीले ठेक्का मार्फत धमाधम काम गरिरहेको हो। हालसम्म 20% बढी काम सम्पन्न भइसकेको जनाइएको छ। 125 एमएम पाइपलाइन मार्फत खानेपानी ल्याउन लागि छ। 24वटा ट्याङ्की मार्फत ढोरपाटन नगरपालिकाको वडा नम्बर 2, 5, 7, 8 र 9 नम्बर वडा तथा निसीखोला गाउँपालिका 2 नम्बर वडाका अधिकांश नागरिक खानेपानी आयोजनाबाट लाभान्वित हुने जनाइएको छ। निर्माण कम्पनीका साइट इन्जिनियर सरिक श्रेष्ठ।
हाम्रो यो लगभग हाम्रो चाहिँ 20% जति चाहिँ सक्यो। पाइपलाइन पुर्नेहरू पनि भइरहेछन्। 125 एमएमदेखि लिएर मिनिमममा चाहिँ 32 एमएमसम्मको पाइपहरू पुर्दैछन्। अनि हजुरको DC6बाट काम भएको, DC6 हाम्रो कम्फू लोकेसनबाट सलामकोटसम्म चाहिँ हाम्रो लगभग पाइपलाइनहरू चाहिँ सबै सक्यो। अनि स्ट्रक्चरहरू चाहिँ अब बन्दैछ सर।
कहिलेसम्म सक्ने गरी काम भइरहेछ?
यो हाम्रो प्रोजेक्ट चाहिँ सर 15 मन्थ्सको हो एस्टिमेसन टाइम चाहिँ, तर अब हाम्रो चाहिँ लगभग 2083को असार मसान्तभित्रमा कम्प्लिट हुन्छ सर। यो चाहिँ हजुरको 8 किलोमिटर जति कभर भइसक्यो, सकिसक्यो, फाइनल भइसक्यो। अनि हजुरको पाइपलाइन नहालेको पनि लाइक 5 किलोमिटर जति अझै छ, काम हुँदैछ सर।
गाउँमा चाँडै पर्याप्त मात्रामा खानेपानी आउने भएपछि स्थानीय नागरिक खुसी भएका छन्। विगतमा पोखरी, घैँटो, ट्याङ्की, लिफ्टिङ पानीको भर पर्दै आएका स्थानीयलाई अब चाँडै खानेपानी आउने आशा जागेको छ।
पहिला त उहाँ पोखरा पानी डुबाएर खान्थ्यौँ, बाकिरासितको 3-4 घन्टाको पानी लिएर खाने भएपछि अब हामीलाई सुविधा हुन्छ। साग सब्जी यिनी खेती किसानका राम्रो हुन्छ।
एकदम राम्रो सर, एकदम राम्रो। हाम्रो एकजना यहाँ हाम्रो दाइ यो पहिल्यै यो पोखराको पानी खाएर लिटो पेटमा जमेर के सर, उपचार गर्ने पैसा नभएर त्यत्तिकै मरेको हो। त्यस्तो अहिले चाहिँ फेरि गाउँपालिका दुईले अन्नकोटले एउटा घैँटो दियो र घैँटो टङ्कीमा अलिअलि खायौँ। त्यहाँबाट फेरि त्यो घैँटो पछाडि लिफ्टिङ आयो, लिफ्टिङको खायौँ यतैको। त्यहाँबाट फेरि यो चाहिँ पानी दिनुभयो अब देवकुमार नेपाली शेरमान घरतीले। अब उनको व्यवहारले उनैसँग जस्तो भयो नि होइन सर, जस्तो हुन हुन्, तर हिक्मत गरेकै हुन्, हामीलाई पानी खुवाए आयो। अब चाहिँ द्रोणबहादुर कंवरले यो दिनुभएको छ हामीलाई धेरै, अब पहिल्यैबाट चर्चा छ यो चाहिँ नि, यो धेरै खुसी छौँ हामी। फेरि एकदम उहाँलाई चाहिँ अब स्वागत गरी यो पानीको सबै आम पानी खाने जति आम भेला गरेर उहाँलाई चाहिँ फुलमाला अबिरसहित स्वागत मनाएर चाहिँ नि बिदा गर्ने हो।
धेरै हाइटमा भएको ठाउँ, यहाँबाट तपाईँको बसाइसराई हुने, हामीलाई पानीको एकदमै ठुलो समस्या हो। हेर्नुहोस् होइन, अब हामीले के आशा गरेका छौँ भने माननीय द्रोण कुँवरको पहलमा यत्रो ठुलो योजना भइसकेपछि कमसेकम यो खानेपानीको केही समस्याहरू हल हुनेछन् र यहाँका हाम्रो चाहिँ बसाइसराई भयो, प्रत्यक्ष हाम्रो स्कुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका क्षेत्रहरूलाई पनि यसले चाहिँ ठुलो राहत पुग्नेछ र बसाइसराई चाहिँ हट्नेछ भन्ने चाहिँ हाम्रो ठुलो आशा छ।
पुर्ने चाहिँ अब भइरहेको छ, पाइप पुर्ने काम धनाधन चलिरहेको छ, जहाँ भेग भेगमा अपाइ हुने ठाउँमा। अनि हाम्रो पनि यहाँ यसो चाहिँ अब लगभग सकिएको छ।
अब दाहिने हामी कति अहिले सन्चमा छौँ, घर घरै कोरो पनि हो, जुगासित पानी भागले पनि कसो खाऊ अनि
अब
हेलु काम गरिदिनु भयो यति दुर्गम परेका मान्छेहरूलाई।
यो गरिदिनु भयो।
कहाँ?
खानेपानीको काम कसले गर्दै हुनुहुन्छ अहिले?
अहिले दोर्नाले त गर्नुहुन्छ के अरे।
के भन्न चाहनुहुन्छ मान्य द्रोण कुँवरलाई?
हामीले उहाँलाई जान पर बढी बढी स्वागत दिएर उहाँलाई आशीर्वाद पुगोस्, अरू अगाडि जान परोस्। हामीले जान पर यति यत्र जनताले पानी खाएको पानी जस्तो धर्म कुरा केही पनि होइन।
उहाँले प्रकृति गरेर मिलाएर झट्टै आफ्नो यस्तो छ भनेर सम्झिनु भयो। उहाँबाट कुनै संसद यहाँ आएर के काम गरेको थियो? कुनै भयो, कति भयो, कति भयो होइन त दाइ? कति संसद भयो यहाँदेखि कहिले देखेन। अब 2000 कति 45 साल हो, कति 35 साल हामी भोट हाल्नु सुरु। ओमकार जितबहादुर बुढा यिनी यिनीमा सबमा भोट हालियो, पानी पानी पानी, यिनी पनि पैसा सैसा खाए मरेर गए। फेरि अर्को पार्टी उठ्यो, त्यो पनि भएन। अहिले हाम्रो जान पऱ्यो द्रोणजीको पालामा हामीले जान पऱ्यो, धेरै नै सन्तोक भयौँ हामी खुसी जातप्रीति। तपाईँलाई जान पऱ्यो हामीले संसद त घर घरै आउने, संसद कहाँ पाइन्छ?
ढोरपाटन नगरपालिका ओडा कार्यालयको समन्वयसँगै गण्डकी प्रदेश सभा सदस्य माननीय द्रोण कुँवरले यस क्षेत्रमा खानेपानी व्यवस्थापनमा पहल गरेका कारण अब खानेपानी आएमा गाउँमा हुँदै आएको बसाइसराई रोकिने अपेक्षा रहेको ढोरपाटन नगरपालिका 2 का अध्यक्ष भेगबहादुर खत्रीको भनाइ छ।
यो ठुली खोली आयोजनाको खानेपानीले गर्दा धेरै ठाउँका हाम्रो वार्ड नम्बर 2, 5, 7, 8, 9 लगायत मेसी खोला 4, 2 लगायतका 2200 घरधुरी रहेको ठाउँमा यो वृहत खानेपानी आयोजना सायद यो पहल नगरेर चाहिँ माथि सङ्घबाटै यो परियोजना परेको कारणले गर्दा यहाँको विस्थापित हुने बस्तीलाई केही राहत भएको छ। मैले महसुस गरेको छु यो खानेपानीले गर्दा यहाँबाट बसाइसराई सरेर जाने चितवन लगायत बुटोल लगायत बसाइसराई गरिरहेका व्यक्तिहरूको यो खानेपानीले गर्दाखेरि यही ठाउँ आफ्नै जन्मभूमिमा केही बसाइसराई रोक्नबाट वञ्चित हुनबाट बच्नेछ भन्ने पूर्ण विश्वास लिएको छु।
खानेपानीमा काकाकुल रहेका बस्तीलाई खानेपानी पुर्याउन पहल भइरहेको ढोरपाटन नगरपालिकाका कार्यवाहक मेयर धनबहादुर कायतले बताउनुभयो।
धेरै घरधुरीहरू र धेरै ठुलो बजेटमा चाहिँ हामीले 38 करोड बजेटको हाराहारीमा हामीले दोर्न माननीयको पहलमा चाहिँ सुर्तीबाङदेखि तपाईँको यो 9 नम्बर, 8 नम्बर, 7 नम्बर लगायत 5 नम्बर, 2 नम्बर भएन भने निसी खोलालाई पनि छोएर निसी खोलाको 2 अर्नाकोटलाईदेखि लिएर 2 नम्बरको खलबाङ अर्नाकोटदेखि लिएर थुप्रै घरधुरीलाई हामीले पानी खुवाउँदैछौँ। अब चाहिँ हामीले ठुलो वृहत खानेपानी चाहिँ आयोजना अगाडि बढाएको अवस्था छ र काम पनि तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ।
जनताको आवश्यकता र समस्यालाई सम्बोधन गर्न संघीय सरकार खानेपानी मन्त्रालय मार्फत 38 करोड लागतमा बहुवर्षीय योजना मार्फत काम अगाडि बढिरहेको गण्डकी प्रदेशसभा सदस्य द्रोण कुँवरले बताउनुभयो।
सबभन्दा पहिला दूरदराजका यो पोखरीका खानेपानी, पोखरीको पानी पिउने झन्डै 2200 घरधुरी यो खानेपानीको अभावले चाहिँ एकदमै समस्याग्रस्त थियो। पटक पटक चाहिँ पहल गर्दा नै भएको थिएन। यसपटक चाहिँ हामीले चाहिँ गत वर्ष 38 करोड लागत बराबरको हामीले बहुवर्षीय ठेक्का स्रोत सुनिश्चित गरेर हामीले सङ्घीय खानेपानीबाट पहल गरेर यहाँबाट ढोरपाटनको ठुली खोली मुहानबाट यो ढोरपाटन नगरपालिका 7, 8, 9, 5 र निसी खोलाका 2 र ढोरपाटनका 2 गरेर झन्डै 9वटा वडाका बासिन्दाले स्वच्छ खानेपानी खाँदै हुनुहुन्छ। एकदम ऐतिहासिक पश्चिम बङ्गालको नयाँ यो आयाम नै हो। यहाँका नागरिकहरूले अहिले 21 शताब्दीमा पनि आज खानेपानी, स्वच्छ खानेपानी नपाउँदाको पीडा सायद नागरिकले पक्कै महसुस गर्नेछन्। स्थानीय नागरिक, यहाँको जनप्रतिनिधि, यहाँका स्थानीय ढोरपाटन नगरपालिका, त्यसपछि यो निर्माण समिति र यसमा विशेष मलाई पहल गरेर साथ दिने अहिले त रिटायर हुनुभयो हाम्रो यो जलवायु खानेपानी अन्तर्गतको खानेपानी योजना हो। यो चाहिँ रामचन्द्र काफ्ले डिडिजी हुनुहुन्थ्यो। उहाँको ठुलो योगदान मार्फत यो पश्चिम बङ्गालका नागरिकले खानेपानी पाएका छन्। मेरो निरन्तर सत्कर्मले गर्दाखेरि म यहाँ सांसद भएर यहाँको जनताको सेवा गर्न पाएर यहाँको नागरिकलाई स्वच्छ खानेपानी बनाउने पुर्याउने अभियान छ। आशा 83 को असार मसानसम्म यो खानेपानी नागरिकको घर घरमा पुग्नेछ र यहाँ काकाकुल भएका पचासौँ वर्षदेखि काकाकुल भएका नागरिकहरू अब खानेपानीबाट वञ्चित हुने छैनन्। 2200 घरधुरी अब यहाँबाट खानेपानीकै अभावमा यहाँ आफ्नो थात थलो छोडेर, यो उर्वर भूमि छोडेर विस्थापित हुन पर्नेछन्, स्थापित हुनेछन् भन्ने आशा अपेक्षा लिएको छु।